Everyone guys, welcome back to my YouTube channel. आज चाहिँ हामी त्रिवेणी धाम भन्ने ठाउँ हेटौँडामा एउटा पार्क जस्तो रहेछ। यहाँ मन्दिरमा बसेर हामी चाहिँ यहाँ टिकट सिकट लगायौँ गाइज। तपाईँहरूले देख्न सक्नु यहाँ 108 धारा रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ 108 धारामा चाहिँ हामी पानी छुँदै लास्टसम्म जानेछौँ है गाइज। हामी चाहिँ यहाँ शम्भु गुरुबालाई भेट्यौँ। 108 धारा चाहिँ हामी पानी छुन्छौँ। 108 धारा, 108 धारा गाइज, 108 धारा। लास्टसम्म पुग्दा थकाइ लाग्ने भयो गाइज। जकेटै भिज्ने भयो मेरो। लास्टसम्म 108 धारा भइरहेको मेरो जकेटै पुरै भिजेर गाइज। 108 धारा गाइज, 108 धारा देख्न सक्नुहुन्छ। यहाँसम्म आइपुग्दा थकाइ लागेको छ गाइज। यहाँसम्म आइपुगेको धारा 108 धारा पुऱ्याउनु पऱ्यो गाइज। उता गयो भने टिपेर कहाँ झरिहाल्छ, पछाडिबाट हामी 108 धारा सकिनलाई किन लागेको छैन, अन्त धेरै छैन। अब जय त्रिवेणी धाम, जय त्रिवेणी धाम। यो चाहिँ हेटौँडा उपमहानगरपालिकाभित्र राप्ती पुलबाट तल आउँदाखेरि लगभग लगभग 2 किलोमिटर तल रहेछ गाइज। त्रिवेणी धाम 108 धारा सकिनलाई थकाइ लाग्यो, हामीलाई थकाइ लागिसक्यो गाइज। अब पानी छुएपछि सकाउनै पऱ्यो 108 धारा त गाइज। आफै गलिसक्यो यो गाजर चाहिँ भिजेर कहाँ हुने भयो। यही सफामा थियो गाइज। तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट फस्किँदै यहीँ तलबाट है, त्योभन्दा नि उता पछाडि भागबाट अनि पानी छुँदै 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 आयौँ गाइज। अब 108 धारा त सकाउनै पऱ्यो। तपाईँहरूले देख्न सक्छ, तपाईँहरू पनि आउनु होला यहाँ पानी छुनको लागि 108 धारा। अब बाँकी यति छ, अब यहाँबाट अब सकिन्छ। अब 108 धारा पानी सकिनलाई स्नान गरेर सके गाइज। थकाइ लाग्यो चाहिँ स्नान गरेर हामी चाहिँ बाहिर निस्किसकेको छ। अब यो बाहिर गेटबाट हामी अन्त यो पार्क जस्तो रहेछ, यो पार्क जस्तोमा हामी भित्र पस्नेछौँ गाई। कस्तो रहेछ, कस्तो ठाउँ रहेछ भित्र, यो पार्कभित्र चाहिँ के के रहेछ, खेल्ने कुरो अथवा वरिपरि कस्तो रहेछ। हामी हेर्न जाँदैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। हामी चाहिँ टिकट घरभित्र प्रवेश भइसकेछौँ। अब यो यहाँबाट